विक्रम सम्वत 1863 वैशाख 14 गते रातको 10 बजे राजा रणबहादुर शाहले आफ्नो भारदार तथा दाजुभाइहरूलाई छलफलको लागि त्रिभुवन खवासको घरमा सबैलाई बोलाउँछन्। अनि छलफलको क्रममा दरबारभित्रको आर्थिक हिनामिनाको विषयलाई लिएर चर्काचर्की र तनावको वातावरण सुरु हुन्छ। त्यसैबीच राजा रणबहादुर शाहले त्रिभुवन खवासलाई आर्थिक हिनामिना गरेको आरोपमा काटेर मृत्युदण्ड दिने सजाय सुनाउँछन् अनि शेरबहादुर शाहको आँखा फुटाउने आदेश दिन्छन्। शेरबहादुर शाह, जो राजा रणबहादुर शाहको आफ्नै भाइ थिए, उनीले पनि रिसको झोकमा रणबहादुर शाहलाई नै काटेर हत्या गरिदिन्छन् र त्यसपछि राजा रणबहादुर शाहको अङ्गरक्षकहरूले शेरबहादुर शाहलाई मारिदिन्छन्। यो सबै घटना भएको केही क्षणपछि खाना खाएर भिमसेन थापा त्यहाँ आइपुग्छन् र उदय हुन्छ नेपालको पहिलो प्रधानमन्त्रीको रूपमा भिमसेन थापाको।